हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. This is me Suman. So guys, म फेरि पनि हजुरहरूको माझ उपस्थिति भइसकेको छु नयाँ भिडियोको साथ। सो रिसेन्टली म चाहिँ अहिले सौराहामा छु नि त। सो सौराहा हात्ती प्रजनन केन्द्र। सो त्यो प्रजनन केन्द्रमा मेरो अगाडि यत्रो भए मारको हात्ती छ। यसको नाम चाहिँ के भन्नुभएको थियो मैले ठ्याक्कै बिर्सेँ होइन। त्यो चाहिँ अलि मातिन थालेको छ अरे। सो यो चाहिँ हात्ती प्रजनन केन्द्र हो। अनि यहाँ यो चाहिँ यता साइडमा चाहिँ सबै भाले हात्तीहरू मात्रै रहेछ, ऊ त्यहाँनिर पनि छ। अनि यो चाहिँ भाले हात्ती हो होइन। यस्तो दामी भ्युज दिइरहेको यसले। सो सौराहामा चाहिँ हामी हात्ती हेर्न आएको, हात्ती गैँडाहरू हेर्न आएको। सो अहिले चाहिँ हात्तीसम्म हेरेको छ। अनि बोटिङ पनि गर्ने भन्ने हाम्रो कुरो छ, बट बोटिङ अहिले गर्न बाँकी नै छ, अब अरू काम बाँकी नै छ। र सो यो हात्ती प्रजनन केन्द्र यो सौरा एरिया भइहाल्यो होइन। यो चाहिँ प्रजनन केन्द्रमा यहाँ काम गर्ने स्टाफहरूको घर। तर यहाँभित्र चाहिँ छिर्न दिनुहुन्न रहेछ होइन। यो चाहिँ सौरा बजार नजिकै छ। यस्तो रमाइलो ठाउँ रहेछ। एनिवेज रमाइलो ठाउँ छ। त्यो अगाडिपट्टि म्युजियम पनि छ र यहाँनिर हात्ती पनि छ। यो चाहिँ प्रजनन केन्द्रकोमा बस्ने स्टाफहरूको घर। के भयो?
सिकेको ड्राइभ गर्न बाटो बाटोमा।
ए
No.
So यहाँ चाहिँ हात्ती सफारी गर्न थाल्नु भयो जस्तो छ। सो अब हामी चाहिँ अब यहाँको हात्तीहरू न, उतातिरको चाहिँ भाले हात्ती प्लस यहाँको चाहिँ बच्चा पोथी हात्तीहरू होला होइन। यिनीहरू चाहिँ जङ्गलसङ्गल चराएर ल्याएर अनि राखेको छ, घाँस सास हालिदिएको रहेछ। अनि यो चाहिँ एकदम फेमस ठाउँ होइन, सौराको हात्ती प्रजनन केन्द्र। राम्रो छ यो हात्ती प्रजनन केन्द्र, देख्दै माया लाग्ने खालके। I love animal lover.
तल हेर्नु, तल पनि छ।
यस्तो दामी देखेको हात्तीलाई। सो फाइनली हामी चाहिँ हात्ती हेरेर चाहिँ फर्केको होइन।
कति धेरै हेर्नु।
अनि यहाँनिर चाहिँ ठुलो माउरीको उतो रहेछ। सो यसले आक्रमण गर्यो भने मान्छे मार्छ नि फेरि। सो हामी चाहिँ सौराको म्युजियम नजिकै छ, म्युजियम जाने हो ल। सो हामी चाहिँ अब म्युजियम पनि जान्छ। आरम्भ, you also going to museum?
Museum?
यो
Why?
ल जाने है, म्युजियम जाने है। सो हामी सौरा आइसकेपछि म्युजियम हेर्ने त कुरो भइहाल्यो। So
Yes, Mama, I like to go museum.
Okay, अनि आरम्भ पनि जाने भनिरहेछ म्युजियममा। अब सो आरम्भ पनि जान्छ अनि म सत्यम आरम्भ म्युजियम जाने। सो यो चाहिँ सौरा एरिया यस्तो दामी फेमस छ कि ठाउँ चाहिँ लुकिङ लाइक एकदम दामी दामी बनाएको छ। अनि सो अब यहाँनिर चाहिँ अनि फोटो खिच्नको लागि पनि राम्रो ठाउँ रहेछ यार। सो अब यहाँ बसेर चाहिँ फोटो खिचिन्छ, तर मलाई चाहिँ यस्तो हरियालीमा हेर्न चाहिँ एकदम मनपर्छ नि त। सो त्यही भएर नेपाली सेना सामुदायिक वन संरक्षण विभाग यहाँनिर। सो यो चाहिँ पाटेबाघको एक महिनाको बच्चा रहेछ र यहाँनिर चाहिँ राखेको छ होइन, नेपाली नाम पाटेबाघ। सो यो चाहिँ पाटेबाघ र यो चाहिँ म्युजियम, पुरा हट छ म्युजियम होइन। ल हामी स्टार्टिङ यहाँबाट गर्ने, आऊ यहाँबाट स्टार्टिङ गर्ने है। यो नेपाली गाजले नि बिरालो, देश वन किरालो, वन बिरालो।
आँखा खोले हो तर जिन्दा छैन।
यो डन्ट छ, this one बिरालो, this is सच्चै डन्ट छ कि this chemical. यहाँनिर निल बिरालो, सबै बिरालोहरूको आइटमहरू, हात्तीको आइटम, गैँडाको आइटम। यो नि बिरालो, टाढी निर बिरालो,
Leopard.
Leopard
Baby
हेर, they all of them this बिरालो। यहाँ यहाँनिर नि हेर, यी जुरेल दुम्सी, दुम्सी,
त्यो तल राखेको
यो कालो साल किरा खाने।
अनि यो सुँगुरे भालु, यो सानो न्याउरी मुसो,
अनि यो चाहिँ Baby rhino.
Don't touch, don't touch. यो एक सिङ्गे गैँडा,
Is this a baby rhino, yeah?
यो एक सिङ्गे गैँडा कति मन्थको भन्दाखेरि 15 मन्थको यो।
अनि यो गैँडा
या this गैँडा 1 विकको।
1 week? कत्रोवटा त 1 विकको त?
अनि
1 2 3
जन्मेर उ त्यो एक महिनाको के।
4 weeks. के हो त्यो?
अनि यो एक सिङ्गे गैँडाको उ त्यो
के भर्खरै जन्मिने
ठुलो एक सिङ्गे गैँडाको 2 मन्थको बच्चा, 2 मन्थको बच्चा पेटमै हुँदाखेरि, 2 मन्थ पेटमै हुँदाखेरि के, पेटमा हुँदाखेरि।
2 मन्थ। यो के हो यत्रो ठुलो?
यो नाम हात्ती, हात्तीको
हात्तीको बोन।
यो हात्तीको बच्चा यहाँ सबै छ त, यहाँ लेखेको छ त। ल यता ल, यो म्युजियम, हामी चाहिँ म्युजियममा घुम्न आएको। लेबरको बे। हामी चाहिँ म्युजियम घुम्न आएको।
यो रियल लेपर्डको हो?
रियल हो।
अनि यो के हो?
यो चाहिँ उ त्यो अनुसन्धान गर्ने के चिजहरू। ल यता यता त्यो हेऱ्यो होइन, त्यतातिर हेऱ्यो है। ल यता आई
यो खोपडी हो।
न्याउरी मुसो नचलाउ न टन टच मुसाहरू।
बच्चा छ। त्यो के हो अन्डा जस्तो?
अन्डा होइन त्यो, त्यहाँ उ नेपाली।
के एकछिन हामी अस्ति
ल हेर हेर आऊ।
रियल।
या माछा,
हामी यही माछा छ, यो माछा अस्ति हामीले यो माछा समातेको
हिले माछा। यसले पानी खाँदैन कि हिलो मात्र खाने हो।
हिलो बनाएको थियो।
ल हामी त म्युजियममा छौँ है गाइज। म्युजियममा यहाँ यिनीहरूलाई घुमाउँदैछु। गोच माछा, क्रोकोडाइल, मगर गोही, यसले मान्छे खान्छ। यो गोहीले मान्छे खान्छ, यो गोहीले माछा खान्छ।
यो अन्डा के हो?
अन्डा,
यो चाहिँ
यो प्लान्टको आइटमहरू।
अन्डा
अन्डा, गोहीको अन्डा।
ओइ पकड बुट्टाको ठुलो स्नेकले चाहिँ मान्छे नै खान्छ त।
यस आरम्भ हेर।
किङफिसर पनि छ होला।
सो हामी म्युजियमको भित्र छौँ होइन, अनि म्युजियमभित्र छौँ र don't touch, okay don't touch. अनि यहाँ चाहिँ सबै स्नेकको आइटमहरू मात्रै रहेछ। अनि सो हामी चाहिँ स्नेकहरू हेर्दैछौँ। अनि यहाँ सबै स्नेकहरू मात्र छ। आरम्भ पनि स्नेकहरू हेर्दैछ है। आरम्भ, did you get enjoy? या ल हामी कुन छ त यो धेरै वर्ष भइसक्यो। र हामी चाहिँ यहाँ म्युजियममा आएको छौँ, सौराको म्युजियममा हामी चाहिँ टक्क लाएर हेर्न आएको छौँ होइन। र त्यो खै नामै मेन्सन गरेको छैन। सितुवा, यो घुङ्गी, यो शङ्खे किरा, यिनीहरू, यो माछा, रात चमेरो, चमेरो
हाम्रो स्कुलमा पनि छ नि रातो यो वाला छ हाम्रो स्कुलमा। हाम्रो स्कुलमा पनि छ म्युजियम साइन्स ल्याब।
हो।
माछा छैन, हाम्रो स्कुलमा छ उन्नीवाला माछा।
के यहाँ त हुँदैन। ल हामी चाहिँ अब बिस्तारै भिजिट गरेर निस्किन थालेको। यहीँ खरायो,
म पनि कुन माछा किन्छ मैले पेट बनाउनलाई टेक केयर गर्नु मेरो माछा। यहाँ पनि कति यो माछा अनि म चाहिँ डिफ्रेन्ट गर्छ।
उयो माछा, यो माछा तिमीहरूलाई अस्ति नै समातेको, टेक केयर गरेको माछा यो है, हिले माछा।
मलाई राम्रो मामा चाहिँ यो माछा गर्छ।
ल जाऊँ अब बिस्तारै जाउँ। ओके
यो माछा चाहिँ राम्रो जस्तै लाग्छ।
सो गाइस हामी चाहिँ अब यहाँबाट चाहिँ बिस्तारै निस्किन थालेको र यिनीहरूले रिचेक गर्ने भनेर अनि फेरि रिचेकमा बसेको।
के को गैँडा?
यो एकछिन गैँडाको, यो गैँडाको हुन्छ, अर्कै राखेको होला, कलर लगाएर कि त्यस्तो होइन, त्यो अर्कै हो।
यहाँ त गैँडाको त अर्कै हो। उल्टो छ कि उल्टो सिँगै हुन
नचलाउ है, नचलाउ है, नचलाउ है। अनि यहाँनिर यो के हो? यो बँदेलको बच्चो रहेछ यो चौँचै।
बजेको
भन्यो।
ओइ कटेर माथि कति ठुलो सिंह।
ल सो फाइनल्ली हामी चाहिँ यहाँ गेम यो म्युजियम हेरेर फर्किसक्यौँ र अब हामी उयो राइनोसँग फोटो खिच्ने हो क्या।
भएन।
ल
Mama, यो झर्न लाग्यो ज्याकेट।
त्यो चितवन सौराहाको म्युजियम हेरेर सक्यो। अब यताबाट गएर यो राइनोमा फोटो खिचिन्छ होइन। अनि एकदम रमाइलो लाग्यो। म पहिलो फर्स्टचोटि त आइसकेको हो, बट सेकेन्डचोटि चाहिँ अब यिनीहरूलाई लिएर आएको हो। सो अब यहाँ बसेर चाहिँ एक दुईवटा फोटो खिचिन्छ अनि त्यसपछि हामी चाहिँ टक्क यहाँबाट चाहिँ अनि गोही हेर्नु भनेर चाहिँ लागिन्छ। सो अब यहाँ चाहिँ अब यो एकसिङ्गे गैँडा, यहाँनिर नेपालको एकसिङ्गे गैँडा यहाँ ठ्याक्कै यहाँ ठाउँमै छ। सो अब हामी फोटो खिच्छौँ। सचमले कस्तो फोटो खिचे मेरो बेस्ट खिचे नि। ल सो अब यहाँ पनि म यिनीहरूको फोटो खिचिदिन्छु अनि त्यसपछि म फोटो खिच्छु। सो फाइनल्ली हामी चाहिँ घुमेर भ्याइयो होइन, र यो सबै घुम्यो दुईचोटि। अनि यतातिर बसेर फोटो पनि खिचियो। अनि यहाँनिर गोही रहेछ के, अनि गोहीलाई पनि यसो जिस्कायौँ हामीले होइन, प्रवेश निषेध रहेछ। सो अब हामी यहाँबाट चाहिँ बाहिर निस्केर गएको है। अब रमाइलो लाग्यो यहाँनिर घुमेर। सो हाम्रो 1 आवर जति चाहिँ यतैतिर घुम्यो अनि एकदम रमाइलो लाग्यो। सो अब हामी यहाँबाट चाहिँ आउट हुन्छौँ।
Mama, we already forget to look the
See horse, there is horse.
There is horse आरम्भ
Yeah, गैरा.
नो गएडा horse horse
Yeah, domestic animal.
Yeah domestic animal.
Blind गरेको ब्लाइन्ड।
ल अब जाऊँ हामी। सो गाइज हामी चाहिँ अब मजाले सौरा घुमेर भ्याइयो यो सेनाको एरिया होइन। अनि सो अब हामी चाहिँ अब क्रोकोडाइल हेर्न जाने, सनसाइन हेर्न जाने भनेर निस्केको छौँ। सो यो चाहिँ नेपाली सेनाको अफिस अनि यो चाहिँ अब खैरेहरू होइन। हेलो गाइज, सो अब हामी चाहिँ यहाँबाट बिस्तारै अगाडि जान्छौँ र यहाँ चाहिँ जिप सफारी रहेछ। हामी चाहिँ अब उताबाट के अरे ड्याम आएको नि त। सो यहाँ चाहिँ अब मेनी लट अफ के अरे होटेल्सहरू छ होइन। अब हामी चाहिँ यहाँनिर बसेर अब एकछिन त्यहाँनिर घुम्छौँ सौरा। अनि त्यसपछि चाहिँ अनि हामी जान्छौँ यो हाम्रो रिसोर्ट जङ्गल एरिया होइन। अनि यो अनि यताबाट गाडी आयो, ल्याङ गरिरहेको छ कि होइन। अब म चाहिँ अब एक हातले चलाइरहेको छु। राष्ट्रिय निकुञ्ज चितवन, अब यहाँ के छ भनेर चाहिँ थाहा छैन नि त। सो अब हामीले यहाँनिर चाहिँ पार्किङ गर्नुपर्छ अनि सो हामी चाहिँ त्यहाँनिर घुम्छौँ र त्यो चाहिँ अब चितवनको लेटेस्ट घुम्ने ठाउँ एरिया भइहाल्यो। अनि सो यहाँभित्र के छ थाहा छैन, अब एकचोटि हेर्न जानुपर्छ। Chitwan National Park tourist ticket counter भनेको छ। सो अब हामी यहाँ पार्किङ गर्छौँ।
Now we
so guys हामी चाहिँ टक्क आउनु पनि यहाँ दुईवटा गैँडा पनि देखा पर्नु भयो। सो हामीले चाहिँ गैँडा देखिरहेछौँ, दुईवटा गैँडा रहेछ यार।
दुईटा
र हामी अलिकति अगाडि जाऊँ, फोटोसोटो खिचौँ अनि बोटिङ पनि गरौँ ल अहिले है।
जस्तो हुने नि।
ल गैँडा यताबाट हेर्ने है, वहाँनिर छ गैँडा यार।
त्यताबाट दिनु गइदिनु क्या।
rhino.
So we are see here in गैँडा। हामी चाहिँ गैँडा हेर्नलाई यतातिर आएको छौँ जङ्गलको उसमा। सो यो चाहिँ एलाउड चाहिँ छैन, बट हामी चाहिँ गैँडा हेर्ने भनेर चाहिँ आएको छौँ। त्यहीँनिर छ गैँडा। सो गैँडा चाहिँ यहाँनिर छ, दुईवटा गैँडा चरिरहेछ, भाले गैँडा, सी
भालेर बच्चा
भाले र बच्चा गैँडा। आराममा did you see rhino?
Yeah. See,
So guys हामी चाहिँ घुम्न आएको होइन, गैँडा पनि देखियो। गैँडा चाहिँ ऊहाँनिर देखिन सक्छ होइन, यो गैँडा पनि देख्यो यहाँनिर, गैँडा भाले पोथी छ गैँडा। अनि सो त्यहाँनिर चाहिँ माथि ड्याममा चाहिँ क्रोकोडाइल छ, अनि ऊ यहाँनिर पनि छ। यहाँ यो देखेको पनि क्रोकोडाइल हो र त्यो माथिको ड्यामको पनि क्रोकोडाइल हो होइन। सो यतातिर फोटोसोटो खिचिन्छ अनि त्यसपछि चाहिँ हामी गइन्छ भन्ने प्लानिङ छ। सो यो घुम्नको लागि चाहिँ एकदम फेमस ठाउँ हो यो सौरा होइन। अनि प्रायः चाहिँ धेरै टुरिस्टहरू चाहिँ यता आउनुहुन्छ सो घुम्नको लागि। सो अब हामी चाहिँ बोटिङ गर्ने भनेको बोटिङको मान्छे त उता गयो त भाइ, अनि हामी बोटिङ गर्नुपर्छ है।
क्रोकोडाइल भन्नु।
सो उ त्यहाँनिर चाहिँ क्रोकोडाइल छ, देख्न सक्नुहुन्छ। यहाँ एउटा सुतेको क्रोकोडाइल छ अनि एउटा उहाँनिर बालुवामा टक्क देख्न सक्नुहुन्छ, यो बालुवामा एउटा क्रोकोडाइल छ, घाम तापेर बसिरहेको छ। सो यहाँभित्र चाहिँ जिप सफारी पनि हुन्छ नि त। सो यहाँ चाहिँ मान्छेहरू चाहिँ
where is the coconut?
त्यहाँनिर पनि एउटा जस्तो हेर्नु न, उ त्यहाँनिर पनि उ त्यहाँ
फोटो खिच्न आउँछ।
यहाँ त टन्नै हुन्छ पगोडा, यो राप्ती
Where the crocodile? I cannot see anything.
त्यो त होइन होला। So यो चाहिँ चितवन नेसनल पार्क एरिया देख्न सक्नुहुन्छ है। गैँडा चाहिँ ऊ है, गैँडा हो त्यो चाहिँ गैँडा। हामी यता ल राप्ती घुम्न आएको, सौरा घुम्न आएको, स्वर्गीय शेषनाथ चौधरीको स्मृतिमा यो ढुङ्गाबाट बनाएको रहेछ। सो ढुङ्गा पनि धेरै महँगो रहेछ यार। र यहाँनिर चाहिँ अब टक्क माछा ऊ त्यहाँनिर गोही छ, गोही आनन्दताले बसिरह त्यहाँनिर, ऊ त्यहाँनिर नि गोही छ, ऊ तिनवटा गोही सँगै छ, फेरि यतापट्टि पनि गोही रहेछ यी।
Like, उता क्रोकोडाइल लेखेको।
सो यता चाहिँ नजिकै चाहिँ रहेनछ छेउमा।
1 2 3 4 5 वटा।
सो गाइस हामीले चाहिँ यहाँनिर सौरा आइसकेपछि यहाँको फोटो खिच्नुपर्छ भनेर चाहिँ हामी फोटो खिचिसक्यौँ। सो यो चाहिँ राप्ती खोला भइहाल्यो। सो यहाँबाट चाहिँ जङ्गल सफारी हुन्छ अनि थुप्रै कामहरू हुन्छ। सो यो चाहिँ रिसोर्ट, युनिक रिसोर्ट। सो यो चाहिँ युनिक छ यो रिसोर्ट होइन, टक्क लाएर
उता दुईटा गइरह,
यहाँबाट चाहिँ टक्क लाएर सौराको मजाको भ्यू लिगेर अनि इन्जोय लिन सकिन्छ होइन।
उता दुईटा गयो।